राधेश्याम आदरणीय मित्रहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। माइतबाट छोरी चेलीहरूले ल्याउनै नहुने 6-7 वटा कुराहरूको बारेमा आज म यहाँहरूलाई जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कसै कसैले भन्ने गर्नुहुन्छ माइतबाट अचार ल्याउनुहुन्न, कसै कसैले भन्ने गर्नुहुन्छ माइतबाट चक्कु ल्याउनुहुन्न, के के ल्याउनुहुन्छ के के ल्याउनुहुन्न, आज म तपाईँहरूलाई सबै कुरा शास्त्रबाट भन्न जाँदैछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो तपाईँहरूलाई अत्यन्त उपयोगी छ, महत्त्वपूर्ण छ। विशेष गरी जो विवाहित महिलाहरू हुनुहुन्छ तपाईँहरूले पनि सुन्नुहोला र जो अविवाहित हुनुहुन्छ यहाँहरूले पनि सुन्नुहोला, किन भन्दा भोलि विवाहपछि यहाँहरू सबैलाई उपयोगी कुरा मैले आज लिएर आएको छु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। दर्शकमा जोडेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, किन भन्दा यस्ता यस्ता कहिल्यै नसुनेका जीवन उपयोगी, जीवन बदल्ने अद्भुत ज्ञान गुणका कुराहरू यहाँहरूले बिरलै सुन्न सक्नुहुन्छ, जुन हाम्रो च्यानलबाट यहाँहरूले सुरुमै पाउनुहुन्छ र घन्टी पनि दबाइदिनु होला है। तब ढिला नगरिकन प्रसङ्गमा जाउँ। प्रसङ्ग के हो भन्दाखेरि विवाह गरेर गएका छोरी चेलीहरूले माइतबाट ल्याउन नहुने 4-5 वटा कुराहरू के के हुन्। अवश्य माइतबाट छोरी चेलीहरूले ल्याउन मिल्छ, ल्याउन नमिल्ने भन्ने पनि होइन, तर केही केही कुरा चाहिँ ल्याउन नमिल्ने भनेर शास्त्रमा केही महापुरुषहरूले, साधु सन्तहरूले भन्नुभएको रहेछ। मैले पनि यो कुरा थाहा पाएँ र मैले थाहा पाएको कुरो म यहाँहरूलाई भन्न जाँदैछु। अब के के कुरा ल्याउनु हुँदैन भनेर भन्दाखेरि पहिलो कुरो भनेको त माइतबाट यहाँहरूले बार बार पैसा ल्याइरहनुहुन्न है। पहिलो कुरो ध्यान दिएर सुन्नुहोला, जो विवाहित छोरीचेली हुनुहुन्छ, माइतबाट यदि यहाँहरूले बार बार पैसा ल्याइरहनुहुन्छ भनेदेखि त्यसबाट के हुन्छ त? त्यसबाट के हुन्छ भन्दाखेरि त्यसबाट पतिको अपमान हुन्छ। अर्थात् माइतबाट पैसा बार बार ल्याइदिनेलाई यसो विचार गर्नुहोस् न, के हुन्छ भन्दाखेरि माइतीबाट पतिलाई हेप्ने प्रवृत्ति हुनसक्छ है। त्यसैले आफ्नो पतिलाई माइतको अगाडि हेप्ने अवस्थामा कहिले पनि पार्नुहुन्न, त्यो गर्नु पनि एक किसिमको दोष हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यस कारणले बार बार पैसा ल्याउने गर्दाखेरि के हुन्छ, कस्तो ज्वाइँ होला, घरमा पैसा ल्याउन नसक्ने, कमाउन नसक्ने भन्ने यस्तो किसिमले माइतीले हे दृष्टिकोणले हेर्न सक्दछन् तपाईँको पतिदेवलाई। त्यस कारणले गर्दा बार बार पैसा धन ल्याउने काम माइतबाट गर्नुहुन्न। अवश्य फेरि अब माइतीले हेर्नुहोस् है, माइतीले यदि तपाईँहरूलाई खुसी साथ, जस्तै माइतीले तपाईँलाई बकस गरेर दिने भन्ने हुन्छ, माइतीले तपाईँलाई चाहिँ प्रसन्न भएर चाहिँ उपहारहरू दिने भन्ने हुन्छ, त माइतीले यदि खुसी भएर प्रसन्न भएर तपाईँलाई दिन्छन् भनेदेखि त्यो तपाईँहरूले ल्याउन मिल्यो, त्यो त ल्याउन मिल्यो। त्यो त भन्दा माइतीले खुसी भएर दिएको, मातापिताले दाजुभाइहरूले खुसी भएर दिएको तपाईँले ल्याउन मिल्यो। तर भनिन्छ नि बार बार गएर मागेर ल्याइरहने काम गर्दाखेरि त्यसबाट तपाईँको घरमा पति पत्नीबीच सम्बन्धमा समस्या पैदा हुनसक्छ, दरार पैदा हुनसक्छ। मैले पनि एक दुईवटा यस्ता सम्बन्धहरू देखेको छु, माइतबाट गएर ल्याइरहने घरमा पति पत्नीबीच पछि फाँटो आएका यस्ता घटनाहरू पनि मैले देखेको छु। किन भन्दा यो महापुरुषहरूको वचन हो। अब दोस्रो भनेको अचार ल्याउनु हुन्न भनेर भनिएको छ। यो पनि मैले साधु सन्तहरूको मुखबाट सुनेको हो प्रवचनमा। अब मैले शास्त्रमा कहाँ लेखिएको छ यो त मैले प्राप्त गरेको छैन। यदि तपाईँहरूले शास्त्रको श्लोक तपाईँहरूले पाउनु भएको छ भने मलाई कृपया तपाईँहरूले प्रदान गर्नुहोला, म तपाईँहरू सबैप्रति कृतज्ञ हुनेछु। अचार ल्याउन हुन्न भनेर भनेको मैले सुने। किन भन्दा यदि माइतबाट अचार ल्याउनाले के हुन्छ अरे भन्दाखेरि पति पत्नीबीच सम्बन्ध चिसिन सक्छ, पति पत्नीबीच सम्बन्ध पनि त्यस्तै अचार जस्तै हुनसक्छ भनेर म कसैले भनेको मैले सुने। तर अब अचम्मको कुरा, अब माइतबाट धेरैजसो ल्याउने भनेकै यही अचार हुँदो रहेछ। हेर्नुहोस् है, अचार नै हुँदो रहेछ। अब छोरी चेलीहरूलाई माइतबाट अचार ल्याउनु हुन्न है भनेर भन्दाखेरि बिचरा उहाँहरूलाई चाहिँ एकदम नरमाइलो लाग्ला, यो स्वाभाविक हो। तर पनि अब मैले सुनेको माइतबाट अचार नल्याउनु भनेर के के महापुरुषहरूले भनेको मैले सुने, तर प्रामाणिकताको लागि भने मसँग शास्त्रीय श्लोक छैन है, शास्त्रीय श्लोक छैन, हजुरहरूले अध्ययन गर्नुहोला। अब अर्को माइतबाट चक्कु लगायतका औजारहरू ल्याउनुहुन्न है। यदि चक्कु लगायतका औजारहरू ल्याउनाले के हुन्छ त, अब त्यसबारे सुनौँ। चक्कु लगायतका औजारहरू ल्याउनाले पति पत्नी बीच सम्बन्ध चिसिन सक्छ, बिग्रन सक्छ। त्यो चक्कु आदि तिनीहरू चाहिँ नकारात्मक शक्तिका प्रतीक मानिँदो रहेछन् कि नकारात्मक। त्यही भएर भान्सामा पनि धेरै चक्कुहरू राख्न नहुने रहेछ। मैले चाहिँ यो वास्तुशास्त्र आदिमा पनि मैले यो पढेको, भान्सामा पनि धेरै यो चक्कु लगायतका धारिला चिजबिजहरू औजारहरू राख्न नहुने रहेछ। तर आश्चर्यको कुरो के हुन्छ भन्दाखेरि प्रायः जसो जुन विवाहमा गर्दो हाल्ने भन्ने चलन हुन्छ नि, हो त्यो गर्दो हाल्दा चाहिँ साथीभाइ आफन्तहरूले चाहिँ यस्तै यस्तै चक्कु यस्तै यस्तै ताछ्ने चिजबिजहरू ल्याउनु हुँदो रहेछ कि, हो कि होइन? गर्दो दिने भन्ने हुन्छ नि, हो यस्तै यस्तै किसिमका औजारहरू ल्याएर दिने गर्नु हुँदो रहेछ। त त्यस्तो औजारहरू चाहिँ ल्याउनु हुन्न रे भनेर मैले सुनेको। किन भन्दाखेरि त्यस्तो औजारले चाहिँ के गर्छ, पति पत्नी बिचको सम्बन्धमा दरार पैदा गर्दछ, अर्थात् पति पत्नी बिचको सम्बन्धमा केही न केही समस्या पैदा गर्न सक्छ। तिनीहरूलाई नकारात्मक शक्तिको प्रतीक मानिँदो रहेछ। उपहार दिने क्रममा उपहार यस्ता किसिमका औजारहरू दिनु हुँदैन अरे कि। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ अब भन्न मिल्ला नमिल्ला, तर जुन विवाहमा जुन उपहार दिँदाखेरि तपाईँहरूले यो चक्कु लगायतका यस्ता किसिमका हात हतियारहरू औजारहरू चाहिँ नदिनु होला भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, यदि भन्न सम्भव भएमा है। तब अर्को भनेको चाहिँ मैले सुनेको, मैले वृन्दावनका महात्माहरूबाट सुनेको, केही महात्माहरूबाट, कि भगवानको फोटो पनि माइतबाट ल्याउनुहुन्न अरे। भगवानको फोटो चाहिँ तपाईँले त्यही घरमा राख्नुहोस् भनेर मैले सुनेको छु।
आदरणीय मानव, अब माइतबाट ल्याउनु पर्ने कुरा चाहिँ के हो त? सबभन्दा महत्त्वपूर्ण कुरा, ठिक छ, तपाईँलाई कुनै कुरा कसैले माइतमा राम्रो चिज उपहार दियो भनेदेखि त्यो उपहार दिएको चिज तपाईँले ल्याउन पाउनुभयो, केही छैन। तर महत्त्वपूर्ण कुरा माइतबाट ल्याउनु पर्ने चाहिँ के रहेछ त, होइन? यी चिज त भए भौतिक कुराहरू, यी चिज त भए लौकिक कुराहरू, तर यी चिजहरूभन्दा पनि सबैभन्दा माथि सर्वश्रेष्ठ भनेको माइतबाट तपाईँहरूले ल्याउनु पर्ने भनेको चाहिँ संस्कार रहेछ कि, शिक्षा र संस्कार। आजकल के हुन्छ, मातापिता, आधुनिक जमानाका मातापिताहरू होइन, हामीले छोरीलाई पढाइदिएका छँदैछौँ, हामीहरूले नर्स बनाइदिएका छौँ, डक्टर बनाइदिएका छौँ, अब भोलि आफ्नो खुट्टामा उभिन सक्छ, बस हामीले छोरीलाई ज्वाइँलाई दिने त्यही हो, छोरी पढाएर एकदम कमाउने बनाएर दिने हो भनेर आजकल यस्तो कन्सेप्ट मातापिताहरूमा छ है। तर वास्तवमा छोरीलाई पढाउनु, शिक्षा दिनु भनेको यो मात्र होइन, अवश्य यो पनि दिनुपर्छ समयअनुसारको शिक्षा, तर यो मात्र होइन रहेछ कि आजकल मातापिताको मनमा चाहिँ हामीले यति गराइदिए पुग्यो, हामीले अरू केही दिनु पर्दैन, हामीहरूले बस भोलि टन्न पैसा कमाउने अवस्थामा छोरीलाई पढाइदिनु पर्यो, त्यति गरिसकेपछि भयो भन्ने हुँदो रहेछ। तर हेरौँ न, आजकल छोरीहरू टन्न पैसा कमाउन सक्छन्, नर्स बन्नेहरूले विदेशमा गएर अझ कति कति पैसा कमाउँछन्, राम्रो पैसा कमाउने छोरीहरू छन् अहिले पढे लेखेका, तर पनि घरबार किन चौपट भइरहेछ, तर पनि उनीहरूले किन दुःख पाइरहनु परेको छ बिहेपछि, तर पनि किन डिभोर्स भइरहेको छ, तर पनि किन पति पत्नीबीच दरार झैझगडा पैदा भइरहेको छ, किन सम्बन्ध फाटिरहेको छ? यसको मुख्य कारण भनेको दिनुपर्ने जुन मुख्य शिक्षा हो संस्कारको शिक्षा हो। यो संस्कारको शिक्षा हाम्रो शास्त्रमा छोरी चेलीहरूलाई दिनु भनेकै यो संस्कार हो, शिक्षा भनेकै संस्कार हो। यथार्थमा जुन यो स्कुल कलेजमा गएर पाइने जुन शिक्षा छ त्यो शिक्षा भनेको यथार्थमा शिक्षा होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि जीवनमा गरिखाने एउटा मेलो हो, हो किन? गरिखाने एउटा पेट पाल्ने एउटा मेलो मात्रै हो। तर विद्या भनेको पेट पाल्ने हुँदैन, ज्ञान भनेको त्यसलाई पेट पाल्ने मानिँदैन। जुन पेट पाल्नको लागि आर्जन गरिन्छ त्यसलाई वास्तवमा ज्ञान भनिँदैन, त्यो त गरिखाने एउटा मेलो हो। वास्तवमा ज्ञान भनेको त त्यो जसले तपाईँलाई जिउने कला सिकाउँदछ कि तपाईँलाई शान्तिपूर्ण तरिकाले, सुखद तरिकाले तपाईँलाई सफल भएर जीवन जिउन सिकाउँदछ। वास्तवमा त्यो नै हो ज्ञान भनेको। ज्ञान भनेको त्यो पेट पाल्ने जुन उपाय छ, बाटो छ, त्यसलाई ज्ञान भनिँदैन। त्यो त पशुपक्षीहरूले पनि आफ्नो पेट पाल्नको लागि केही न केही जानकारी, ज्ञान प्राप्त गरेका हुन्छन्। जस्तै उदाहरणको लागि आकाशमा उडिरहेको चिल, ऊ चाहिँ 2 किलोमिटर माथि आकाशमा उडिरहेको छ भने पनि त्यो जङ्गलमा चाहिँ त्यो जमिनमा सानो छोचुन्द्रो हिँडिरहेको उसले देख्छ त्यत्रो माथिबाट, हो कि होइन? यसको मतलब उसलाई भगवान्ले त्यो पेट पाल्नको लागि त्यो विद्या दिइसक्नु भएको छ कि त्यो पेट पाल्ने विद्या हो। केवल मैले पढेर, मैले लेखेर, मैले देश विदेश धाएर मैले पेट पालेँ, मैले घर बनाएँ, अब मैले चाहिँ टन्न पैसा कमाएँ, अब भयो मेरो जिन्दगी सफल भयो भनेर सोच्नु यो मूर्खतापूर्ण हो। यथार्थमा विद्या भनेको जसले हामीलाई अन्धकारबाट बाहिर लैजान्छन्, जसले हाम्रा सम्पूर्ण दुःख कष्टहरूलाई नष्ट गरिदिन्छन्, जसले हामीहरूलाई यथार्थमा अझ सत्य भन्नुपर्दाखेरि भगवानको समीपमा लैजान्छ। राजविद्या राजगुह्यम होइन। त्यस कारणले विद्या भनेको चाहिँ त्यो हो कि। तब अहिले आजकल भयो के, छोराछोरी दुवैमा कि यिनीहरूलाई बस भोलि आफ्नो पेट पाल्ने, आफ्नो रोजीरोटी कमाउने बाटो हामीले देखाइदिउँ, पढाइदिउँ, डाक्टर इन्जिनियर बनाइदिउँ, भयो सिद्धियो, अब हामीले गर्नुपर्ने कर्तव्य सिद्धियो। यसको मतलब हामीले छोराछोरीहरूलाई अब पशुपक्षी बनाइदिउँ, कुकुर बिरालो जस्तो बनाइदिउँ, किनभने अब कुकुर बिरालोहरूले पनि त खाना, आफ्नो आहार निन्द्रा भए मैथुनको लागि त उनीहरूसँग पनि त ज्ञान त छ होला, हाम्रो जस्तो डाक्टर इन्जिनियर नहोला, तर उनीहरूको पनि आफ्नो आफ्नो सामाजिक, आफ्नो समाजको ज्ञान त उनीहरूसँग पनि त छ नि, यसरी कमाउनुपर्छ, यसरी खानुपर्छ, यसरी जिउनुपर्छ भनेर। केवल त्यतिलाई मात्रै, केवल जीवन यापन गर्न, केवल धन कमाउन, केवल आहार निन्द्रा भए मैथुनका लागि मात्रै मैले यो ज्ञान आर्जन गर्ने हो, मैले पढ्ने हो, मैले करियर बनाउने हो, मैले यो गर्ने हो, त्यो गर्ने भनेर सोच्छौँ भने हामी पशुभन्दा फरक छैनौँ। त्यस कारणले गर्दाखेरि आजकलको शिक्षा के छ, ल हामीले पशु बनाइदिने हो, बाँकी उनीहरूको होइन। त्यस कारणले यो वास्तविक शिक्षा होइन। वास्तविक शिक्षा त के हो? संस्कार हो। वास्तविक शिक्षा के हो? यो भवसागरबाट कसरी पार गर्ने, यो शिक्षा हो मुख्य रूपमा। चारवटा किसिमको शिक्षा हाम्रो शास्त्रमा दिएको छ, धर्म, अर्थ, काम, मोक्ष। जबसम्म मान्छेलाई धर्म, अर्थ र काम, मोक्ष, अन्तिममा त मोक्ष, भगवानको धाम त जानै पर्छ। हो, यो शिक्षा हुँदैन भनेदेखि वास्तवमा त्यो शिक्षा दिएको मानिँदैन कि। तर अब अहिले वर्तमान समयमा त्यो शिक्षा दिएको हुँदैन, केवल आहारको मात्रै शिक्षा दिए, आहार र मैथुन, कसरी खाने र कसरी मैथुन गर्ने मात्रै यो कुरामा केन्द्रित भएर शिक्षा दिएको हुन्छ। ठिक छ, त्यतातिर पनि नजाउँ। त भन्न खोजेको माइतबाट ल्याउनु पर्ने मुख्य कुरा के हो भन्दा छोरी चेलीहरूले संस्कार ल्याउने हो। कसरी म विवाहित भएर गएको घरमा म रहन सक्छु, हो त्यो शिक्षा लिने हो। हेर्नुहोस्, म एउटा घटना सुनाउन चाहन्छु। एकजना मेरो शिष्यले मलाई सुनाउनु भएको, नेपालमा हुँदाखेरि उहाँ वृद्ध हुनुहुन्छ, त्यसो 70-80 वर्षको हुनुहुन्छ। उहाँले मलाई उहाँको घरको एउटा कहानी सुनाउनु भयो। हेर्नुहोस्, छोरीचेलीहरू कति संस्कारमा रहनुपर्छ ल हेर्नुहोस्। थोरै पनि छोरीचेलीहरूले यदि संस्कार सिकेनन् भनेदेखि उनीहरूलाई कस्तो असर पर्छ ल हेर्नुहोस्। के भयो भन्दाखेरि उहाँका दुईजना देउरानी र जेठानी, उहाँ चाहिँ कान्छी, उहाँकी ठुली पनि हुनुहुन्छ। एकचोटि उहाँका ससुराले उहाँकी जेठानीलाई भन्नुभयो अरे, ए दुलै, ए दुलै, मलाई हुक्का बनाएर ल्याऊ त भनेर भन्नुभयो अरे। त्यसपछि आएर जेठी चाहिनेले के भन्नुभयो अरे, कति खान सक्नु भएको यो हुक्का भनेर यसरी भनिदिनु भयो। यति मात्रै, धेरै भनेको होइन अरे, कति खान सकेको यो हुक्का भनेर यति मात्र भनिदिनु भएको थियो अरे। अचम्म के भयो भन्दा त्यस दिनबाट ससुराले जेठानीसँग कहिल्यै बोल्नु भएन अरे, कहिल्यै, अब त्यस दिन उपरान्त कहिल्यै बोल्नु भएन अरे। हेर्नुहोस् त, यति, ओहो यो हुक्का तपाईँले कति खानुभएको हो भनेर यति मात्र भन्दाखेरि पनि ससुरा बोल्न छोडेर। ल हेर्नुहोस् है। त्यसपछि हुक्का मगाउनु पऱ्यो भनेदेखि कान्छी दुलैलाई अर्थात् उहाँलाई, अनि उहाँ चुपचाप केही नबोलिकन उहाँले हुक्का लगेर बनाएर दिने गर्नुहुन्थ्यो अरे। किन अरे भन्दाखेरि उहाँलाई चाहिँ उहाँकी आमाले माइतमा सानै बेलाबाट यो शिक्षा दिनुभएको थियो अरे, एकदम सिकाउनुहुन्थ्यो अरे, घरमा गएपछि कोहीसँग नबोल्ने है, कोहीसँग एकदम चुप्प लागेर बस्ने, बोल्दै नबोल्ने, आवश्यक परेको बेलामा कसैले बोलायो भने बोल्ने, यसो भनेको बेलामा मात्र बोल्ने, नत्र एकदम चुप, कोहीसँग पनि मुख मुख नलाग्ने, कसैलाई पनि जवाफ नफर्काउने, चुप लागेर बस्ने, काम पर्दाखेरि मात्र बोल्ने। यदि कसैले केही भन्दाखेरि चित्त दुख्यो, कसैले केही भन्दाखेरि चाहिँ एकदम मनमा पिर पर्यो भनेदेखि भगवान्को अगाडि गएर रुने, अर्थात् एकान्तमा गएर बरु रुने, कसैले थाहा नपाउने गरी रुने, तर घरमा अन्य सदस्यहरूको साथमा कहिले पनि मुखमुखी नलाग्ने, जवाफ नफर्काउने है छोरी भनेर एकदम सिकाउनु हुँदो रहेछ अरे उहाँको आमाले माइतीमै बच्चै बेलादेखि। र आमाले यो बार बार सिकाउनु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो छाप पर्थ्यो अरे कि उहाँलाई चाहिँ, उहाँले मलाई सुनाउनु भएको, उहाँलाई त्यो जीवनभरिको लागि छाप पऱ्यो, अह म बोल्नुहुन्न है, म फेरि बोली भनेदेखि मैले दुःख पाउँछु भनेर उहाँलाई त्यो पर्यो। र उहाँले आफ्नै आँखाले पनि देख्नुभयो कि उहाँकी जेठानीले यति बोल्नुभएको कारणले गर्दाखेरि ससुरबुवा जीवनभर नबोलिकनै मरे रे, जीवनभर नबोलिकन। ल हेर्नुहोस् त, जीवन मर्ने बेला पनि बोलेनन् रे, अब जाने बेला भयो त्यो बेला पनि नबोलिकन गए रे भनेर उहाँले मलाई कथा सुनाउनु भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब तपाईँलाई लाग्ला ए बोल्न नपाइने त्यो त अधिकार हो, बोल्नु पाउनुपर्छ भन्ने तपाईँलाई लाग्ला, तर त्यसरी हुँदैन। हेर्नुहोस्, वास्तवमा छोरी चेलीहरूलाई धेरै बोल्नुहुन्न, हाम्रो शास्त्रमा भन्ने कुरो कहिले गलत हुँदैन। अहिले शास्त्रका कुराहरू मान्छेले मान्दैनन्, सबैजना अधिकारको कुरो गर्छन्, सबैजना अब आधुनिक, त्यही भएर त मान्छेहरूले सुख पाइरहेछन् नि, घर घरमा कति सुख छ, पति पत्नी बिच कति राम्रो छ, सुख छ नि। ए बाबा, मैले पहिला पनि भने ल, तपाईँहरू सफल भएको भए, आधुनिक दुनियाँ सफल भएको भएदेखि, पति पत्नी बिच सम्बन्ध नटुटेको भएदेखि सबै अब 30% अहिले डिभोर्स रेट भइसक्यो, हरेक घरमा डिभोर्स हुन्छ। पति पत्नी बिहे गरेको 6 महिना 1 वर्षमा छुट्टिएकै छ आजकल। किन भइरहेछ यो? हो यही शास्त्रका कुराहरू नमानेर। गीतामा भगवान्ले त्यत्तिकै भन्नुहुन्छ, यस शास्त्र विधि मुत्सृज्य वर्तते कामकार त, शास्त्र नमानिकन गरेको कुनै पनि कार्य त्यो न सफल हुन्छ न मृत्युपछि त्यसले सिद्धि नै दिन्छ भनेर भगवान्ले त्यत्तिकै भन्नुभएको होइन नि। तर शास्त्रका कुराले टेर पुच्छर लगाउने अहिले जमाना छैन, मनमानी आचरण गर्ने जे पनि गर्ने छ, त्यस कारणले गर्दा अब उनीहरूको फल उनीहरूले भोगिरहेका छन्। त भन्न खोजेको के हो भन्दाखेरि शास्त्रमा कि छोरी मान्छेहरूलाई एकदमै एकदमै संवेदनशील बन्नुपर्छ है। अब हेर्नुहोस्, तपाईँहरूले विशेष गरी बाबुआमाले छोरी चेलीहरूलाई राम्रो संस्कार, पढाइ सँगसँगै राम्रो संस्कार पनि दिनुपर्छ। यिनै कुराहरू चाहिँ वास्तवमा छोराहरूलाई भन्दा पनि छोरीहरूलाई धेरै पढाउनु पर्छ अरे कि, किनभने छोरीहरूलाई त अझ यो घरमा गएर कसरी घर व्यवहार गर्ने, कसरी पतिसँग मिल्ने, कसरी पतिसँग व्यवहार गर्ने, कसरी सासू ससुरासँग व्यवहार गर्ने, कसरी नन्दसँग व्यवहार गर्ने, कसरी घरमा आएका आउन पाहुनाहरूसँग को कोसँग कसो कसो गर्ने भनेर एक एकको शिक्षा दिनुपर्छ अरे, एक एक सिकाउनु पर्छ अरे। त्यो पनि एक दिन होइन, बार बार सिकाइरहनु पर्छ अरे, किनभने मान्छेको बुद्धि आज सुन्यो भोलि भुलिहाल्ने हुन्छ, बार बार त्यही कुरो सुनाएको सुनाइ गरेर सम्झाउनु पर्छ अरे के। अनि हेर्नुहोस्, अब बाबुआमाले सोच्नुहोस् त, तपाईँको छोरालाई भन्दा तपाईँको छोरीलाई किन धेरै संस्कार शिक्षा दिनुपर्छ भन्दाखेरि छोरा त तपाईँसँगै रहने त हो नि, छोरा त तपाईँसँगै रहने हो, तपाईँले नै आफ्नो निगरानीमा राख्ने हो। भोलि उसले केही गल्ती गर्छ भनेर ए बाबु भनेर तपाईँले गाली गर्ने, तपाईँले सम्झाउने, तपाईँ के काखमा रहने हो छोरो त। तर छोरीलाई भगवान्को व्यवस्था यही छ, छोरीलाई त अरूको घरमा पठाउनु पर्छ। तपाईँले चिन्दै नचिनेको नौ डाँडा पारी होइन, कहाँ हो कहाँ हो, तपाईँले त्यो ज्वाइँलाई अहिले चिन्नु भएको छ र भोलि बिहे तपाईँको छोरीसँग बिहे भएपछि पो चिन्नु भएको त। नौ डाँडा पारीको त्यो चिन्दै नचिनेको व्यक्तिको हातमा तपाईँले छोरीलाई दिनुपर्छ। हेर्नुहोस् त, तपाईँले आफ्नो काखमा हुर्काएकी त्यस्तै फुल जस्ती छोरीलाई चिन्दै नचिनेको मान्छेको हातमा तपाईँले सुम्पनु पर्नु भने त्यो सानो कुरो हो, सानो कुरो। तपाईँ मातापिता हुनुहुन्छ, यसो विचार गर्नुहोस् त, यसो विचार गर्नुहोस् त ल, होइन? अब उसले के गरिदिन्छ के गरिदिन्छ, भोलि रिस उठ्यो भनेदेखि हानिदिन्छ कि, उसले लातका लात हानेर चाहिँ उसले चाहिँ घाँटी न्याकिदिन्छ कि के गरिदिन्छ के गरिदिन्छ। अब एक हिसाबले अर्का छोरो त हो नि, ज्वाइँ भने त अर्का छोरो हो, तपाईँको श्रीमतीको लागि परमेश्वर होला, तर एक हिसाबले भन्नुपर्दा अर्काको कोखबाट जन्मिएको हो। र तपाईँले तपाईँकी फुल जस्ती छोरी त उसलाई दिनु पनि भगवान्को व्यवस्था नै यही छ त। अनि अब तपाईँले त्यो छोरीलाई कति सिकाउनु पर्ला कि, कति सम्झाउनु पर्ला कि, कति ज्ञान दिनु पर्ला कि, उसलाई कतिसम्म सभ्य बनाउनु पर्ला कि, अब विचार गर्नुहोस् त। त्यही भएर तपाईँले छोरा र छोरीलाई बराबर भनेर हुँदैन, छोरीलाई अझ ज्यादा तपाईँले पढाउनुपर्छ, अझ ज्यादा शिक्षा दिनुपर्छ, अझ ज्यादा संस्कार दिनुपर्छ, अझ ज्यादा शास्त्र पढाउनुपर्छ, अझ धेरै। यो होइन कि फेरि भोलि छोरीलाई अन्याय पर्यो भनेदेखि सहेर बस्ने, त्यो पनि होइन।
अन्यायमा पनि बोल्नुपर्छ। जस्तै शास्त्रमा शुक्राचार्यजीले पनि छोरीमाथि अन्याय हुँदाखेरि उहाँले पनि छोरीलाई समर्थन गर्नुभयो, अथवा छोरीलाई संरक्षण दिनुभयो। छोरीलाई संरक्षण दिनुपर्छ, तर यो होइन कि संरक्षण दिनुपर्ने यो बहानामा छोरीलाई अन्याय गर्न लगाउने होइन। आजकल भइरहेको त्यही छ, छोरीलाई अन्याय गर्न सिकाइरहेछ। त्यस कारणले गर्दाखेरि सब घर छ। किन के भनिदिन्छन्, छोरीलाई पढाइदिएको छँदैछ, उसले कमाउन सकिहाल्छ, भोलि ज्वाइँसँग सम्बन्ध बिग्रियो भनेदेखि छुट्टै बस्छ, एक्लै बस्छ, आफै कमाउँछ खान्छ, होइन, पढाइदिएको छँदैछ। हो, वास्तवमा अझ यो छोरीलाई यो आधुनिक पढाइ लेखाइ गरिदिनु भने झन् वास्तवमा यो पारिवारिक जीवनमा समस्या पैदा गर्नु जस्तो पनि देखिया छ। किन भन्दा के हो, भोलि छुट्टी के हो, आफ्नो गरी खान्छ भन्ने भयो नि त, होइन? भने नकारात्मकतिर अहिले धेरै गइरहेको छ, होइन? त्यो हुनुहुन्न नि। वास्तवमा भन्नुपर्दाखेरि छोरी भनेको सधैँभरि आफू जुन घरमा विवाह गरेर गयो त्यो घरमा समर्पित हुनुपर्छ, पतिमा समर्पित हुनुपर्छ। आफ्नो घर, आफ्नो पति, आफ्नो सासू ससुरा नै वास्तवमा अब उनी गोत्र परिवर्तन गरेर गइसकेन। कतिलाई त यो थाहा नै छैन कि म गोत्र परिवर्तन गरेर आइसकेको छु। बाबुआमाले यो पनि भनिदिँदैनन् तिमी गोत्र परिवर्तन गरेर गइसकेका छौ। यतिसम्म कि छोरी जुन घरमा जन्मिन्छन् त्यो घरको कुल देवताले विवाह गरेर गइसकेपछि उनलाई रुचाउँदैनन्, अर्थात् कुल पूजामा नबोलाउनु भन्छन्, किन त्यो अर्कै घरकी भइसक्यो, अब यो घरकी होइनन् भनेर भनिदिन्छन् रे। मैले कति घरमा देखेको छु, यो सुनेको छु। छोरी विवाह गरेर गइसकी कुलदेवताले कुल पूजामा छोरी त्यो विवाह गरेर गएकी छोरीलाई बोलाएको भएर रिसाएका, यस्ता धेरै घटनाहरू छन्। किनभने त्यो गोत्र परिवर्तन गरेर गइसकेपछि अब त्यो छोरी भने अर्कै घरकी हो रे कि, अब त्यो घरकी मानिन्न रे। अब हेर्नुहोस् त, कि त तपाईँले अब आफ्नी छोरीलाई घरमा बुढी कन्या बनाएर राख्नु पर्यो, अब त्यो पनि शास्त्र विरुद्ध छ। त्यो गर्दाखेरि पनि तपाईँलाई छोरी प्रत्येकचोटि महिनावारी हुँदाखेरि ब्रह्म हत्याको पाप लाग्छ, तपाईँलाई त विवाह गरेर छोरी पठाउनै पर्छ। ल हेर्नुहोस्, त्यसरी त्यो छोरीलाई तपाईँले संस्कार दिनु कति महत्त्वपूर्ण छ, होइन? त्यस कारणले गर्दाखेरि छोरीले माइतबाट ल्याउने पनि संस्कार हो, माइतबाट ल्याउने संस्कार, शिक्षा। हुन त अहिले आधुनिक जमाना हेर्नुहोस्, यो भनेर मान्छेले मान्नेवाला छैनन् मान्छेहरू, किनकि अब भिरमा जाने गोरुलाई राधे राधे हरिहरि भन्ने हो, अरू भनेर त काम छैन। अब मान्छेहरू अहिले भिरमा जाँदैछन्, तैपनि हजारौँ लाखौँमा एक दुईजनाले यो कुराबाट ज्ञान लिएर आफ्नो जीवन बदल्न सक्नुभयो भने पनि राम्रो हो। तपाईँहरू सबैको जीवन सफल रहोस्, सुखमय रहोस्। तपाईँहरू सबैलाई राधा कृष्णले अपार असीम कृपा प्रदान गर्नुहोस् भनेर यति प्रार्थना गर्दै आजको लागि बिदा हुन चाहन्छु। सब्सक्राइब गर्न नभुल्नुहोला यो च्यानललाई, साथै घन्टी पनि दबाइदिनु होला, लाइक पनि गरिदिनु होला है। छोरी चेलीहरू तपाईँहरू सबैलाई मेरो विशेष अनुरोध, अलिकति संस्कार शिक्षा विशेष गरी त्यसमा पनि अलिकति ध्यान दिने गर्नुहोला। राधेश्याम, हरे कृष्ण।